वाउ साथीहरू, आज हामी एकदमै एक्साइटेड छौँ किनकि हामी चाहिँ फर्स्ट टाइम छोरीको कपाल काट्दैछौँ। छोरी चाहिँ अहिले 15 महिनाकी पुगिन् र हामी फर्स्ट टाइम कपाल काट्दैछौँ। र हिन्दू धर्म संस्कार अनुसार पहिलोपटक कपाल काट्नको लागि चाहिँ कि मन्दिरमा कि चाहिँ नदी छेउछाउमा जानुपर्ने रहेछ। हामी चाहिँ सोही अनुरूप नदीको छेउमा गएका छौँ, बागमतीको छेउमा। अब छोरीको कपाल काट्दैछौँ। छोरीको रियाक्सन कस्तो हुन्छ हेर्दै जाउँ है त। र हजुरहरूले कसरी काट्नुहुन्छ हजुरको बच्चाको कपाल पहिलोचोटि काट्दा चाहिँ, त्यसपछि चाहिँ जहाँ काट्दा पनि भइहाल्छ।
सिधाटी भएको कि मलाई आज बत्ती भएको। मैले त वहीँ जकेट पनि छोडेको छु, अलिक गरेर।
ज्ञानी भएको तिमी ज्ञानी भयो भएन नि।
हामी चाहिँ यसरी काट्दैछौँ है त, हेर्दै जानु है।
यस्तो ज्ञानी हुनुपर्छ टिका लगाउँदाखेरि। हरि छोरीको कपाल काट्ने मुहुर्त।
हजुर, त्यो बत्ती पनि बत्ती रहेछ, निभेको निभे गर्ने टाइपको रहेछ।
ल भयो के
फेरि निभिसक्यो?
हावाले निभाउँछ होला नि।
ए खोलाको हावा
ल ल ल, इ इ आऊ।
अलि बाहिर तान्नुपर्छ, अलि त्यो भित्र धेरै भयो। एकछिन एकछिनमा एकछिनमा मामुलाई होइन, मामालाई मामालाई
मामुलाई
ए ल, ओ my गड, ल भाग्यमानी भए, भाग्यमानी भयो भन न।
मामालाई हो मामा गुड। ल भाग्यमानी भए
ल खुट्टा देऊ, खुट्टा खुट्टा ढोक्छु
भयो भयो भयो।
पहिला ढोक्ने भान्जीलाई टिका लगाइदिए, ढोक्दे
ढोक्छु क्या म।
छोडिदिने
एउटा फोटो हान्नुहोस् यताबाट, भिडियो बोल्छ यता। ए सुबिके हजुर हजुर पूर्व फर्किनुहोस्, यो हावाले निम्ने हो।
उनीहरूलाई हावाले उडाइहाल्ने
होइन, सानीतिर भए सानीबाट फर्क्यो यता।
यो सानीबाट यता फर्किनुहोस् हजुर।
निभिहाल्यो।
यो हुँदैन क्या हावाले। यता कस्तो ज्ञानी हुनु भाग्यमानी हुनु है, सबै फालिसक्नुभयो।
ल ल बाबाले त सानोलाई तात्यो।
फर्काउनु अलि अलि यसो घुम तिमी, अलि अझै भएन हो त्यस्तो, अलि वर बस न।
ल ल ल,
ल ल्याउ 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 मेरो छोरोको राखिदिन्छु।
पूर्व फर्काउनु पऱ्यो नि।
ल्याउ
सँगै मेरो छोरो मामालाई दिनु।
ल ल ल सानी सानीसँग जाऊ, जाऊ ल काखमा बस,
सानो आउनुहोस्। ए सानोलाई फुल दिन्छु मैले। काखमा बस्नु आउनुहोस्।
पूर्व फर्काउने। ल
काटेर त्यो ल अब के अब कपाल काटी काटी गर्ने एकछिन
जय भवानी। टुप्पो टुप्पोबाट काट्नु त अलिक सुस्त।
मामातिर हेर न, मामातिर हेर।
मामातिर हेर्नुपर्छ कि ल।
भिनाजु सुस्त, त्यो
टक्ला पार्ने जता काटिन्छ त्यो बादमा
टुप्पो
ऊ मात्रै काटौँ, किन बिगार्नु,
पाउँछ।
काट्यो भयो।
उसले मिलाएर काट्छ नि। जय भवानी विष्णु रक्षा गर्नुहोस्, भान्जीको सबै उत्कृष्ट होस्, सबै समान होस्, होस्।
उ त्यहाँ राख, थालमा राख।
कस्तो गएर कपाल गयो।
छोरीको कपाल काटेको
अब वा कस्तो राम्रो भयो, अस्ति नै काट्नु पर्ने।
भयो त गर, त्यही त हो।
फिनिसिङ पछि गरौँला क्या, पहिला यो
ठुल्ठुलो निकाल्न सर।
हतार नगर्नु, बिस्तारै गर्नु।
बिस्तारै ल सानो।
घोच्यो भने चाहिँ फेरि रुन सुरु भइहाल्छ कि।
ल ल दादाको जस्तो छ नि, दादालाई पनि पर्ने।
भएको छैन? कति राम्रो भएको छ।
दादा त आउनु भयो भने दादा आज स्कुल जानुभएछ सानो। दादा आज कहाँ जानुभएछ सानो? भन त।
नहल्लियो ल,
ए
अँ दादाको जस्तै थियो।
टुप्पी राखिदिनु पर्छ पर्दैन?
पर्दैन। ल बस बस एकछिन।
रोक रोक रोक।
अब थोरै छ, यतिजना मात्र। हल्लिनु हुँदैन नि सानो।
अँ फाल्दैछु फाल्दैछु ल, अँ त्यो पनि फाल्दैछु,
मेरो ज्ञानी छोरी
ल ल ल फाल्दैछु है।
अब कस्तो रातो भएको है त्यो पनि।
त्यो गर्मीले के केले होला नि। झालास नि फेरि भर्लाङ बुर्लो।
सानो पो डुब्ने भने केही होइन, पोइन्ट दिइदिने त हुँदो रहेछ।
डुब्यो भने पौडीलाई त्यो त यसो गर त,
कहाँ यस्तामा पक्रिनु मिल्छ र?
डुब्नेमा मिल्दैन त।
ए
ल ल यहाँ यहाँ छ कि तिमीले भन
वा अब यति मान्छेलाई घप्पी पर्नुहोस् त।
अब थोरै बाँकी छ
ल खै
हजुर, समात्ने हो
एकछिन उ गरेर ल्याउनु त, ल्याउनु।
समात्नु दिने ल, समात्नु दिने ल। ल
जे पनि मामुली समात्नु पर्छ र त्यही राख।
ल ल भयो।
यति समात्नु छौ कि केही हुँदैन।
हजुरले समात्ने, छोरीले समात्ने हो, समात समात।
पहिलो कपाल कहाँको छ? हुन त सबै बगाउनु भएपछि पहिलो हो नि दोस्रो।
अब अलिकति बाँकी छ
ल
पहिलो त्यो
छोरी,
आउनुहोस्। अब यतिजना छ, अब यति छ सानो काखमा बस्छ ल।
केरा कुना
अब थोरै बाँकी छ, अब एक मिनट
यतिकन।
अब त यति छ।
एक मिनट एक मिनट।
अब एक मिनट मात्रै।
ल अलिकति त्यो फालिहालौँ है त।
ल बत्ती बल्नुहोस् त।
अब एक अहिले तिमी पछि गर
अँ यो
दादा कस्तो राम्रो छ
कुलुङ लुङ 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 काटेर।
सानो दादाको जस्तै। आज त दादा र बहिनी त।
हुँदैन नि बुढो।
मान्छे त तरेर आउनु जाने गरिरहेछन् पुरै।
उतापट्टि हो नि त, यहाँ छ, यहाँ छ छोरी, यहाँ
जान्छ त्यो त गइहाल्छ।
गयो उड्दै उड्दै किनारमा आउनु लाग्यो त।
होइन, अलिक पर गएर अनि बिचमा जान्छ।
जान्छ कहाँ त, कपाल जस्तो चिज पनि। पङ्कु गयो, कपाल गयो।
सानो टाउकोमा छामा त अब त सुत्छ न मलाई गर्नु
तक्लिया भन्ने वाला सुनपापडीको त्यस्तो बनाइदिनु। खाँदाखेरि यो सबभन्दा मिठो नलाग्ने यही हो सुनपापडी। महँगो महँगै हुन्छ यार यो पनि।
आजकल।